हेलो, नमस्कार सबैजनालाई। साथीहरू, यो रवि लामिछाने, अब रवि लामिछानेलाई एमाले र काङ्ग्रेसले जबरजस्ती नेता बनाइछाडे, माथि चढाए, झार दिए है, जेलमा नि हालिदिए। अब के भन्नु, अब जति रवि भित्र जेल बस्यो नि त्यति धेरै रविलाई फाइदा, किनकि रवि जेल बस्यो भने सहानुभूतिको भोट आउँछ। लेखेर राख्नुहोस्, अर्कोचोटि घन्टीले सबभन्दा ठुलो पार्टी त बनाउँछ बनाउँछ। यसलाई बनाएको काङ्ग्रेस एमाले नै हो, किनभने यिनीहरूको त्यो हरकत सबै कुरो यिनीहरूले राम्रो गर्दै अब त नयाँ पार्टी आउने थिएन नि, यिनीहरूले राम्रै गरेन होइन। सबै कुरामा हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्। अब जहाँ चाहिँ सहकारीको कुरा आयो, सहकारीमा के अरे छ के अरे उसले जीबीले पैसा ल्याए, रविले त बाँडेको त हो, ऊ त कम्पनीको, कम्पनी ऐन अनुसार मुद्दा लाग्नुपर्ने त स्वाभाविक जस्तो लाग्यो मलाई। तर सरकारले मुद्दा हाल्नु चाहिँ अलिक उचित त लागेन। अब नेपालमा कानुन भनेको चाहिँ अब जता घुमायो भने त्यता घुम्छ। उनीहरूकै राजनीतिक दलको मान्छेहरू छन्, अब के भन्ने होइन। अब एक दिन त छोड्ला, किनभने उसले ज्यान मारेको होइन, सरकार सहकारी ठगी भनेको छ जीबी राईहरू। अब तर त्यो ठगी सम्बन्धी मुद्दामा पनि अरू अरू खोइ कसैलाई पनि जेल लागेन मलाई होइन। ठिकै छ, अब कुनै दिन त निक्लेला होइन, निक्लिन्छ। अब 84मा चाहिँ ठुलो पार्टी त हो, तर बहुमत चाहिँ कसैको आउँदैन। हेर्नुहोस् कि नेपालमा अस्थिरता त हुन्छै हुन्छ पक्कै पनि। अब माओवादी च्याहे थापेर बसेको छ हेर्नुहोस् है, ऊ च्याहे थापेर बसेको छ। अब प्रधानमन्त्रीको आश गरे कि हो, अब रविलाई त प्रधानमन्त्री बन्छ स्योरै हो कि नत्र अब हामीले विकल्प खोज्नुपर्ने हो। 84 पछि चाहिँ केही विकल्प होला, किनभने अब यसमा पनि नयाँ पार्टी मिल्यो भने केही होला नेपालमा। अब नयाँ पार्टी नै सबै आफ्नो दल खोलेर, कुलमान आफ्नै दल, हर्क आफ्नै दल, रवि आफ्नै दल, बालेन आफ्नै दल भयो भने त फाइदा त उनीहरूले उठाउँछ। हुन त एमाले पनि टुक्रिसक्यो, दुई टुक्रा भयो, तीन टुक्रा हुँदैछ, काङ्ग्रेस मात्रै बाँकी हो। अब यसै तरिकाले जाने हो भने देश अस्थिरता चाहिँ भयो है। अब एकचोटि चाहिँ मलाई लाग्छ रविलाई भोट आउँछ, जति जेल बस्यो त्यति भोट आउँछ। अहिले निक्ल्यो भने भोट कम हुन्छ, 84सम्म जेल बस्यो भने भोट त के अरे पार्टी ठुलो बन्छ। त्यस कारणले तपाईँहरूले विचार गर्नुहोला के हो कस्तो हो होइन। यथार्थ अहिले त सामाजिक सञ्जालले सबै कुरो छर्लङ्ग देखाएको छ, प्रष्टै छ। विचार गर्नुहोला अब भोट कसलाई दिने भनेर। हस्।